नमस्कार, सरस सर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी शिक्षक सेवा आयोगको प्रथम पत्र खण्ड ख अन्तर्गत हामी युनिट 3 अन्तर्गत चाहिँ एकाइ-३ अन्तर्गत 3.3 र 3.4 का टपिक्सहरू हामी लिएर आइरहेका छौँ। र 3.3 मा छ उत्प्रेरणा, अवधारणा, आवश्यकता र विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू भन्ने छ। अब यो उत्प्रेरणा भनेको के हो? उत्प्रेरणा भनेको कसैलाई भित्रैबाट कुनै काम गर्न मन लाग्ने बनाउनु हो। जस्तो विद्यार्थीलाई हामीले पढाउँदाखेरि विद्यार्थीहरू झोक्रायो, उनीहरूलाई खासै इन्ट्रेस्टै भएन भने उसले केही पनि सिक्न सक्दैन। जब विद्यार्थीलाई हामीले अलिकति वार्मअप गरेर, अलिकति ब्रेन स्टर्मिङ गरेर, अलिकति उत्सुकता जगाएर, मस्तिष्क झन्झा भन्छ, त्यो गरेर चाहिँ उनीहरूलाई भित्रैबाट चाहिँ ओहो के भन्न लाग्छ भनेर क्युरियोसिटी जगाएर हामीले सिकाउन थाल्यौँ भने चाहिँ उसले सिक्छ। हो, त्यो लाग्ने बनाउनु चाहिँ एउटा उत्प्रेरणा हो। उत्प्रेरणा अङ्ग्रेजीमा हामी मोटिभेसन भनिन्छ। मोटिभेसन शब्द ल्याटिन भाषाको मोइरबाट आएको हो, जसको अर्थ to move or to activate भन्ने हुन्छ। नेपालीमा सञ्चालन गर्नु अथवा क्रियाशील भन्ने हुन्छ। यसरी व्यक्तिलाई मोटिभेट गर्नु, मुभ गर्नु, सञ्चालन गर्नु, अलिकति एक्टिभ बनाउनु चाहिँ के हो त? उत्प्रेरणा हो शाब्दिक अर्थको रूपमा। अब यसलाई अर्को तरिकाले भन्दाखेरि व्यक्तिलाई सिक्न प्रेरित गर्ने तत्त्व नै उत्प्रेरणा हो। यसलाई सिम्पली प्रेरणा मात्रै पनि भन्न सकिन्छ। उत्प्रेरणा एउटा मनोवैज्ञानिक प्रक्रिया हो, यो शारीरिक प्रक्रिया होइन, यो मनोवैज्ञानिक साइकोलोजिकल प्रक्रिया हो, जसले व्यवहार अध्ययन गर्छ। व्यवहार अध्ययन गरेर प्रेरित गर्न सकिन्छ। उत्प्रेरणा एउटा आन्तरिक शक्ति हो, जुन बाह्यबाट बाह्य शक्ति होइन, यो आन्तरिक शक्ति हो, भित्रैबाट मन लाग्ने बनाउने काम हो, आन्तरिक शक्ति हो, जसले व्यक्तिलाई निश्चित कार्यतर्फ लक्षित गराउँछ, उन्मुख गराउँछ, अग्रसर गराउँछ, त्यो कार्यतिर लैजान्छ। अब उत्प्रेरणाका केही परिभाषाहरू पनि छन्। यहाँ सीबी गुडको परिभाषा अनुसार कार्यलाई प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रियालाई उत्प्रेरणा भनिन्छ। कुनै मान्छेले काम गरिरहेछ भने उसलाई उत्प्रेरित गर्यो भने काम जारी राख्छ, बिचमा छोड्दैन। बिचमा छोड्यो भने, छोड्न लागेको थियो भने त्यसलाई नछोड्ने बनाइयो भने त्यो चाहिँ उत्प्रेरणा हो। त्यस्तै अर्को छ बीएफ स्किनरको परिभाषा, विद्यालयको सिकाइमा उत्प्रेरणा भन्नाले अपेक्षित व्यवहारलाई जगाउनु, प्रारम्भ गर्नु, कायम राख्नु र निर्देशित गर्नु हो। विद्यालयको सिकाइमा उत्प्रेरणा भन्नाले विद्यार्थीहरूलाई तपाईँले के व्यवहार अपेक्षा गर्नुभएको छ, त्यो अपेक्षित व्यवहारलाई जगाइदिने, त्यसलाई प्रारम्भ गरिदिने, त्यसलाई कायम राख्न गर्ने, त्यसलाई गरिराख्न निरन्तरता दिन लगाउने हो, त्यो चाहिँ काम चाहिँ त्यसको लागि निर्देशित गर्ने काम चाहिँ उत्प्रेरणा हो भनेर बीएफ स्किनर भन्छन्। उत्प्रेरणा त्यस्ता तत्त्वहरूसँग सम्बन्धित छ जसले व्यक्तिका व्यवहारलाई निर्दिष्ट गर्छ, परिचालन गर्छ र स्थायित्व प्रदान गर्छ। हैन, व्यक्तिको व्यवहारलाई चाहिँ निर्दिष्ट गर्छ, परिचालन गर्छ र स्थायित्व प्रदान गर्छ, त्यसलाई उत्प्रेरणा भनिन्छ। यो चाहिँ जेम्स स्टोनरको परिभाषा। अब सारांशमा चाहिँ उत्प्रेरणा भनेको के हो त? हामीले भनिसक्यौँ, उत्प्रेरणा मनोवैज्ञानिक तत्त्व हो, उत्प्रेरणा आन्तरिक तत्त्व हो। उत्प्रेरणा कसैलाई कुनै काम गरौँ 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 पार्ने एउटा पार्ने काम हो, पार्ने प्रक्रिया हो भनेर भनिसक्यौँ। यहाँ हामीले पोइन्टमा लेखेका छौँ तिनवटा। व्यक्तिसँग सम्बन्धित एक मनोवैज्ञानिक प्रक्रिया हो उत्प्रेरणा। उत्प्रेरणालाई पूर्वानुमान गर्न कठिन हुन्छ, त्यसलाई प्रक्रियामा लगेर गराउने हो। सुरुमै पूर्वानुमान यति उत्प्रेरणा गर्न सकिन्छ भन्ने अनुमान गर्न अलिक कठिन हुन्छ। लक्ष्य प्राप्तिसँग सम्बन्धित हुन्छ उत्प्रेरणा, किनभने त लक्ष्यको आशा देखाउँदाखेरि मान्छे त्योप्रति उत्प्रेरित हुन्छ। अब अब्राहम एएच मास्लो, अब्राहम मास्लोका अनुसार स्वकार्य प्रवृत्ति उत्प्रेरणा हो। उसले आफैले कार्य गर्नको लागि उत्साहित हुनु पनि उत्प्रेरणा हो, सेल्फ मोटिभेट पनि हो त्यो। अर्को छ मनोशारीरिक तथा आन्तरिक प्रक्रिया हो यो। उत्प्रेरणा भनेको मनोशारीरिक, शरीरले काम गर्छ तर त्यहाँ दिमागी खेल हुन्छ र यो आन्तरिक खालको प्रक्रिया हो, बाह्य होइन। र मस्लोले उत्प्रेरणाको एउटा श्रृङ्खला नै बनाएका छन्। उत्प्रेरणा आवश्यकताले उत्प्रेरणा ल्याउँछ भनेर उनले एउटा उत्प्रेरणा को र आवश्यकताको एउटा श्रृङ्खला बनाएका छन्। यो प्रेरणाको सिद्धान्त प्रतिपादन गरेका थिए, जसमा उनले त्यो प्रेरणाको सिद्धान्त प्रतिपादन गर्दा श्रृङ्खलाबद्ध आवश्यकताहरू बनाएका थिए।
त्यो श्रृङ्खलाबद्ध आवश्यकताहरू मोस्टली दुई भागमा थिए, एउटा शारीरिक आवश्यकता, एउटा सामाजिक आवश्यकता। अनि यो दुईटा भागको नि पार्ट पार्ट गर्दा चाहिँ जम्मा पाँचवटा आवश्यकताहरू छन्। उनको पहिलो सबभन्दा लो लेभलको आवश्यकता चाहिँ शारीरिक आवश्यकता हो। सबभन्दा पहिला मान्छेलाई त्यो चाहिन्छ। त्यसपछि मान्छेलाई शारीरिक आवश्यकता भनेको चाहिँ अब खाना, घाँसपास, कपासको कुरा भयो होइन, खाना लाउने कुरा भयो। त्यसपछि सुरक्षाको आवश्यकता चाहिन्छ। मान्छे त्यसपछि सुरक्षित बस्न चाहन्छ, घर चाहियो, अलिकति राम्रो ठाउँ चाहियो, सुरक्षित कुराहरू भयो। यो दुईवटा चाहिँ शारीरिक आवश्यकताभित्र नै पर्छन्। अनि त्यसपछि अर्को सामाजिक, त्यसपछि मान्छे त्योभन्दा माथि गइसकेपछि, त्यो पुरा भइसकेपछि स्नेह र अपनत्व चाहिन्छ। माया, ममता, प्यार, स्नेह, आफ्नोपन, अपनत्व चाहिन्छ। त्योभन्दा माथि गएपछि उसलाई आत्मसम्मानको पनि चाहिन्छ। समाजमा उसको सम्मान पुगोस्, समाजमा चोट नपुगोस्, ठेस नपुगोस्। त्यसपछि उसले आत्मानुभूति, आफैले कुनै आत्मअनुभव गर्न सक्ने, आत्मभूति गर्न सक्ने, त्यो आत्मानुभूति चाहिँ सबैभन्दा माथिल्लो चरणको सामाजिक आवश्यकता हो। अब त्यस्तै गरेर यहाँ उनले चाहिँ प्रेरक, यहाँ चाहिँ हाम्रो शारीरिक प्रेरक र सामाजिक प्रेरक। प्रेरक भनेको प्रेरणा जगाउने तत्त्व, प्रेरक भनेको प्रेरणा जगाउने तत्त्व, प्रेरणा भनेको उत्प्रेरणा, अर्थात् उत्प्रेरणा जगाउने तत्त्व प्रेरक। जन्मदेखि नै प्राप्त हुने शारीरिक आवश्यकता सम्बन्धी प्रेरकहरू, यो चाहिँ जन्मदेखि नै प्राप्त भइरहेछ, केही गर्नु पर्दैन। भोक, निन्द्रा, प्यास, प्रेम यिनीहरू कसैले सिकाउनु पर्दैन। जन्मदेखि नै मान्छेले उसको परिपक्वता हुँदै गएपछि थाहा पाउँदै जान्छ। जन्म बित्तिकै भोक लागिहाल्छ, भोक निन्द्रा सुरुमै थाहा पाउँछ, प्यास, प्रेम पनि उसले हामीले सिगमन्ड फ्राइन्डको पहिला पढिसकेका छौँ होइन, बाल मनोविज्ञानमा आफैलाई प्रेम गर्छ। अनि छोराले पाँच वर्षपछि छोराले के अरे 3 देखि 5 वर्षको बेलामा छोराले आमालाई, छोरीले बाउलाई, त्यसपछि समलिङ्गी, त्यसपछि विपरीत लिङ्गी भनेर सिगमन्ड फ्राइन्डले भनेका छन्। प्रेम पनि त्यसरी हुँदै जान्छ। अब यो सामाजिक प्रेरकमा सिकाइको आधारमा प्राप्त हुने आर्जित आवश्यकता सम्बन्धी प्रेरकहरू, हामीले सिकाइसकेपछि हामीलाई जब सिकाइ हुँदै जान्छ, सिक्दै जान्छौँ, अनि हामीले आफूले आर्जन गरेको आवश्यकताहरू, प्रेरकहरू हामीलाई नयाँ नयाँ कुराको खाँचो हुँदै जान्छ होइन। हाम्रो आवश्यकता धेरै छ, त्यसलाई पुरा गर्ने साधन थोरै छ, त्यो हामीलाई थाहा छँदैछ। त्यसले गर्दा त्यो पुरा गर्नको लागि हामी प्रेरित हुन्छौँ, प्रयास गर्छौँ। अब उत्प्रेरणाको आवश्यकता के के कामको लागि चाहिन्छ भने विद्यार्थीमा सिकाइप्रति रुचि पैदा गर्न उत्प्रेरणाको आवश्यकता चाहिन्छ। लक्ष्य प्राप्तितर्फ उन्मुख गराउन, विद्यार्थीलाई लक्ष्य प्राप्तितर्फ उन्मुख गराउन पनि चाहिन्छ। कुनै कार्यतिर अग्रसर गराउन, कुनै काम गर्न मन लाग्ने गराउन, उत्सुकता, इच्छा, जागरुकता उत्पन्न गराउन पनि, त्यस्तै कार्य सम्पादन राम्रोसँग गर्न, त्यस्तै विद्यार्थीमा असल बानीको विकास गराउन, यी कामहरूको लागि हामीलाई उत्प्रेरणाको आवश्यकता पर्छ। उत्प्रेरणाले यसमा सकारात्मक भूमिका खेल्छ। विद्यार्थीमा उत्प्रेरणा कसरी जगाउन सकिन्छ त? के के उपाय गरेर जगाउन सकिन्छ? उपलब्धि र नतिजा बोध। विद्यार्थीलाई नतिजाको बोध गराइदिएपछि ओहो मैले त यति गरेको भए अझ हुने रहेछ, यहाँनिर बिगारेछु, यस्तो गर्न सकेको भए मेरो यस्तो हुने रहेछ भनेर उसलाई त्यो चाहिँ एउटा उसको उपलब्धिबाट उसले के पाउँछ त्यो कुरा गरेपछि ऊ एकदम उत्प्रेरित हुन्छ। प्रतिस्पर्धा, विद्यार्थीमा स्वस्थ प्रतिस्पर्धा, सकारात्मक प्रतिस्पर्धा गरेर आफू अगाडि आउने प्रतिस्पर्धा पनि गराउन सकिन्छ। सहयोगबाट पनि अलिकति सहयोग गरिदियो भने पनि उसलाई मैले अब सक्छु होला भन्ने हुन्छ, तिमीले सक्छौ भनेर सहयोग गर्यो भने त्योबाट नि उत्प्रेरणा पाउन सक्छ। उत्प्रेरक दिने वा प्रलोभन दिने, इन्सेन्टिभ, तिमीले यो काम गर्यो भने चाहिँ म यो दिन्छु, यो पाउँछौ, त्यो इन्सेन्टिभको चाहिँ आधारले पनि उसले काम गर्छ, उसले त्यो काममा लागि पर्छ। सबलीकरण, रिइन्फोर्समेन्ट, उत्प्रेरणाको लक्ष्य हासिल गर्नको लागि कार्य गर्नु अगाडि दिइन्छ भने सबलीकरण, कार्यपछि गरी उत्प्रेरणामा चाहिँ हामी के गर्छौँ भने उत्प्रेरणामा चाहिँ हामीले लक्ष्य हासिल गर्नको लागि उत्प्रेरक चाहिँ कार्य गर्नुभन्दा अगाडि दिइन्छ। तिमीले यस्तो काम गर्यौ भने म तिमीलाई पुरस्कार दिन्छु भन्यो भने त उत्प्रेरक भयो। अब सबलीकरण चाहिँ काम गरिसकेपछि दिइन्छ। काम गरिसकेपछि उसलाई पुरस्कार दियो भने अथवा स्याबास दियो भने सबलीकरण हो। अब अर्को काम गर्दा पनि मैले स्याबास पाउँछु भन्ने हुन्छ। यस्तो दिन्छु भन्ने तिमीले गर भनेर भित्रबाट मोटिभेट गर्नु उत्प्रेरक हो भने पछि दिनु चाहिँ सबलीकरण हो। सकारात्मक सबलीकरण पुरस्कार हो भने नकारात्मक सबलीकरण दण्ड हो। पुरस्कार, स्याबासी, प्रशंसा सकारात्मक भयो, गाली अथवा दण्ड यो चाहिँ नकारात्मक भयो। कहिलेकाहीँ गलत बानी हटाउनको लागि हामीले सकारात्मकले पुगेन भने नकारात्मक सबलीकरण पनि गर्नुपर्छ, तर कक्षा कोठामा सकेसम्म हामीले नकारात्मक सबलीकरण गर्नु हुँदैन। अर्को विद्यालयको क्रियाकलाप, विद्यालयमा हुने क्रियाकलापले विद्यार्थीहरूलाई आफ्नो कला देखाउने, आफ्नो प्रतिभा देखाउने, आफू अगाडि बढ्ने इच्छा जागृत हुन्छ। अर्को उत्सुकता जगाउने, अर्को रुचि जगाउने, अर्को आवश्यकता। विद्यार्थीलाई सिकाइ मेरो आवश्यकता हो, मेरो लागि हो, यसले मेरो भलो गर्छ भन्ने कुरा सिकाउन सक्यो भने पनि उत्प्रेरित हुन्छ। अर्को विद्यार्थीमा खोज तथा अन्वेषण गराउने। विद्यार्थीमा जब जब खोज अन्वेषण नयाँ नयाँ कुरा पत्ता लगाउँदै गयो भने उसलाई एकदम इन्ट्रेस्ट बढ्दै जान्छ कि। त्यसैले हामीले खोज गर्ने बानीको, अन्वेषण गर्ने बानीको विकास पनि गराउनुपर्छ। यी कुराहरू विद्यार्थीको उत्प्रेरणा जगाउने उपायहरू हुन्। अब हामी 3.4 मा गयौँ। 3.4 गरेपछि यो पनि ट्याक्क सकिन्छ। हामीले पहिलो भिडियोमा 3.1 र 3.2 गऱ्यौँ, यसमा 3.3 र 3.4 गर्दैछौँ। पुनर्बल। पुनर्बल भनेको के हो त? यसको अवधारणा, प्रकार र प्रयोग। पुनर्बल भनेको चाहिँ एउटा यस्तो तत्त्व हो जसले कुनै पनि काम गर्न, त्यो कामलाई बलियो पार्न, त्यसलाई बानीको विकास गर्न चाहिँ मद्दत पुर्याउँछ। त्यसैले यो उत्प्रेरणा भन्दा अलिकति फरक तत्त्व हो पुनर्बल। कुनै पनि प्राणीको आदत वा बानी बलियो पार्न थप सहयोग पुर्याउने तत्त्वलाई पुनर्बल भनिन्छ। पुनः बल दिने के, पुनः बल दिने, होस्टेमा हैँसे गर्ने भने जस्तो हो क्या चाहिँ पुनर्बल चाहिँ। पुनर्बल त्यस्तो उत्तेजना हो जसको उपस्थितिमा प्रतिक्रियाको मात्रा बढ्छ। तपाईँले पुनर्बल गरिदिनु भयो भने, पुनर्बल दिनुभयो भने उसले पहिला दिएको भन्दा बढी प्रतिक्रिया, जस्तो विद्यार्थीले काम गरिरहेछ, अब तपाईँले चाहिँ हो राइट राइट अझै अझै वान्स मोर अझै भन्नुभयो भने अब उसलाई अझै काम गर्ने प्रतिक्रिया तीव्रता बढ्छ। पुनर्बलले प्रतिक्रियाको दरमा तीव्रता ल्याउँछ, छिटो छिटो गर्छ। प्रतिक्रियाको दरमा तीव्रता ल्याउने उद्दीपक नै पुनर्बल हो भनेर पनि भन्न सकिन्छ। अब पुनर्बलका केही परिभाषाहरू छन्, हामीले यहाँ केही परिभाषाहरू चाहिँ राखेका छौँ। यो बीएफ स्किनरको परिभाषा, पुनर्बल त्यस्तो उत्तेजना हो जसको उपस्थितिमा प्रतिक्रियाको सम्भावना बढ्छ। यहाँ उत्तेजना नभनिकन उद्दीपक पनि भन्न सकिन्छ। पुनर्बल त्यस्तो उत्तेजना अथवा उद्दीपक हो जसको उपस्थितिमा प्रतिक्रियाको सम्भावना बढ्छ। अब त्यस्तै गरेर अर्को मोरिस बिकको परिभाषा छ, पुनर्बल एउटा घटना हो जसले प्रतिक्रियालाई सबल बनाउन उद्दीपक उत्पन्न गराउँछ। त्यस्तै अर्को डिको भन्ने मनोवैज्ञानिकको परिभाषा छ, विद्यालय सिकाइमा पुनर्बल एउटा प्रक्रिया हो जुन विद्यार्थीको सही प्रतिक्रियामा पृष्ठपोषण दिनका लागि उपयोग गरिन्छ। यी चाहिँ भए पुनर्बलका केही मनोवैज्ञानिकहरूका परिभाषाहरू। यी सबै परिभाषाबाट पनि हामीले के बुझ्छौँ भने यो प्रतिक्रियालाई सबल बनाउने, प्रतिक्रियालाई तीव्र पार्ने, प्रतिक्रियामा पृष्ठपोषण दिने त्यस्तो खालको उत्तेजनालाई नै हामी के भन्दा रहेछौँ अथवा उद्दीपकलाई नै हामी के भन्दा रहेछौँ, पुनर्बल भन्दा रहेछौँ। त्यसैले पुनर्बल के हो त? उद्दीपक हो, उत्तेजना हो, घटना हो, प्रक्रिया हो, हैन? र के होइन भन्दा प्रतिक्रिया होइन। सिकारुले दिएको प्रतिक्रिया चाहिँ होइन। हामीले चाहिँ गरेको उद्दीपक, उत्तेजना, घटना, प्रक्रिया चाहिँ पुनर्बल हो, तर सिकारुले दिने प्रतिक्रिया चाहिँ पुनर्बल होइन। अब पुनर्बलको प्रकारहरू, अब विभिन्न प्रकारको पुनर्बलहरू छन्। विभिन्न मनोवैज्ञानिकहरूले विभिन्न तरिकाले यसलाई चाहिँ प्रकारहरू राखेका छन्। अब यसमा चाहिँ मनोवैज्ञानिक हलका अनुसार चाहिँ पुनर्बल दुई प्रकारका हुन्छन्, एउटा प्राथमिक पुनर्बल, अर्को सहायक पुनर्बल। प्राथमिक पुनर्बल भनेको चाहिँ भोग, तिर्खा, अनि माया, प्रेम, यौन, प्यास, यिनीहरू चाहिँ के हुन्? प्राथमिक पुनर्बल हुन्। जस्तो हामीलाई मलमूत्र त्याग गर्नु, पिसाब चाब्यो भने पिसाब फेर्नु, होइन, यिनीहरू चाहिँ सबै प्राथमिक पुनर्बल हुन्। अर्को सहायक पुनर्बल भनेको चाहिँ यो आर्जित हो, होइन, यो जन्मजात होइन। यो चाहिँ सिकारुलाई सिक्नको लागि हामीले आवश्यकता बोध गराउने। मैले यो सिक्न जान्नु पर्यो, यो जान्यो भने मलाई राम्रो हुन्छ, यो उपलब्धि लियो भने मेरो लागि राम्रो हुन्छ, मैले यो सिक्नुपर्छ भन्ने एउटा भावनाको बोध गराउनु चाहिँ सहायक पुनर्बल हो। त्यस्तै डिको र क्राउडफोर्डका अनुसार पुनर्बल दुई प्रकारका छन्, एउटा परिस्थितिपरक पुनर्बल, एउटा अनुकरणीय अनुकरणै पुनर्बल। परिस्थिति पूरक भनेको तपाईँले जे परिस्थिति उत्पन्न हुन्छ त्यो बेलामा तत्काल त्यसलाई यस्तो गरौँ यसो गर भनेर हामीले दियो भने उसले तत्काल सल्युसन गरिहाल्छ, उत्प्रेरित हुन्छ। त्यो परिस्थितिजनक भयो भने कुनै कसैको सिकोबाट उसको देखाएर इक्जाम्पल देखाएर एउटा अनुकरणै खालको पुनर्बल पनि होइन, तिमीले पढ्यो भने फलानाले पढेर यस्तो गर्यो, यो यसले यति राम्रो गरेको छ, राम्रो कमाइ गरेको छ, यस्तो गर्यो, तिमीसँग नलेज छ, तिमीले गर्न सक्छौ, यहीँबाट पढेको विद्यार्थी यस्तो भयो भन्यो भने त्यो चाहिँ अनुकरणै पुनर्बल हो। अब त्यस्तै गरेर अब एसईको बेलामा हामी तत्काल चाहिँ एक्स्ट्रा क्लास दिनु, कोचिङ दिनु, यहीँ होस्टेल राख्नु, तत्काल घटाउनु, त्यो चाहिँ परिस्थिति परक पुनर्बल भयो। अथवा परीक्षाको बेलामा विद्यार्थीलाई अलि उत्प्रेरित गर्नु, नडराउ भन्नु, तिमीले केही हुँदैन, तिमीले नडराइकन लेख, जानेको कुरा लेख भन्यो भने ऊ आत्तिँदैन नि त, ऊ परिस्थिति परक पुनर्बल चाहिँ त्यो हो। अब ग नम्बरमा छ स्किनरका अनुसार पनि पुनर्बल चाहिँ दुई प्रकारको छ, सकारात्मक पुनर्बल, नकारात्मक पुनर्बल। यो दुईवटा अलिक बढी लोकप्रिय शब्दहरू हुन्, सकारात्मक पुनर्बल र नकारात्मक पुनर्बल चाहिँ स्किनरका अनुसार। सकारात्मक भनेको शिक्षण सिकाइको उद्देश्य प्राप्तिमा सहयोग पुर्याउने पुनर्बल चाहिँ सकारात्मक पुनर्बल हो, जसले उद्देश्य प्राप्तिमा सहयोग पुर्याउँछ। जस्तै पुरस्कार, प्रशंसा, स्याबासी, यिनीहरू सकारात्मक पुनर्बल हुन्। नकारात्मक पुनर्बल चाहिँ शिक्षण सिकाइको उद्देश्य प्राप्तिको लागि नकारात्मक असर गर्ने पुनर्बल, जस्तै दण्ड, सजाय, गाली, जरिमाना, यिनीहरू नकारात्मक पुनर्बल हुन्। तपाईँले विद्यार्थीलाई गाली गर्नुभयो, यस्तो पनि जान्दैनस् तेरीमा भन्नुभयो भने झन् उसले सिक्दैन, झन् पढ्दैन, त्यो चाहिँ नकारात्मक पुनर्बल भयो, त्यस्तो गर्नु हुँदैन। नोट, शिक्षण सिकाइको क्रममा दिइने पुरस्कार र दण्ड पुनर्बल हो भने शिक्षण सिकाइ समाप्तिपछि दिइने पुरस्कार र दण्ड पुनर्बल होइन। त्यो चाहिँ हामी सबलन भन्छौँ। शिक्षण सिकाइ पछि दियो भने त्यही दण्ड र पुरस्कारलाई पनि सबलन भन्छौँ, रिइन्फोर्समेन्ट भन्छौँ। र पुनर्बल हामीले चाहिँ शिक्षण सिकाइकै क्रममा दियो भने चाहिँ त्यसलाई पुनर्बल भन्छौँ। शिक्षण सिकाइभन्दा अगाडि यस्तो दिन्छु, यस्तो गर्छु भनेर उसलाई गर्न मोटिभेट गरियो भने त्यसलाई चाहिँ उत्प्रेरणा भन्छौँ। त्यसरी यो फरक छ। हामीले सकेसम्म नकारात्मक पुनर्बल दिनु हुँदैन। कुनै बानी हटाउनको लागि मात्रै, बदमासी गर्नेलाई बदमासी नगर्नको लागि चाहिँ मात्रै नकारात्मक गर्छौँ। पुनर्बलको प्रयोग सामान्यतया हामी के के कामको लागि गर्छौँ त? जस्तै व्यवहार निर्माण गर्नको लागि गर्छौँ, धारणा विकासमा सहयोग गर्नको लागि गर्छौँ, योजनाबद्ध शिक्षण गर्नको लागि गर्छौँ, पृष्ठपोषणमा सहयोग गर्नको लागि, व्यक्तित्व विकासमा सहयोग गर्नको लागि, व्यक्तिगत भिन्नताको आधारमा शिक्षण गर्नको लागि, उत्तेजना र प्रतिक्रियाको सम्बन्ध बलियो बनाउनको लागि, सिकाइमा छिटोपना तीव्रता ल्याउनको लागि, सिकारुलाई सिक्नको लागि एकदम तत्पर मनबाटै सिक्ने, उत्प्रेरणाले मनबाटै सिक्ने बनाउँछ। अनि सिक्दा सिक्दै फेरि ऊ त्यत्तिकै हराउनु पनि सक्छ। त्यसलाई अझै तत्परता सिकाइमा सिक्दै सिक्ने क्रममा अझै तत्परता ल्याउनको लागि पनि पुनर्बलको प्रयोग गरिन्छ। कक्षा कोठामा पुनर्बलको प्रयोग हामीले कसरी गर्न सक्छौँ त भन्दा सही प्रतिक्रिया अनुसार तत्काल पुनर्बल। कुनै विद्यार्थीले सही प्रतिक्रिया देखायो भने तत्कालै उसलाई पुनर्बल, तत्काल thank you, अझै भन त, अझै भन भनेर गर्ने। सही प्रतिक्रियाको लागि लगातार पुनर्बल, एकपटक नभइकन अझै वान्स मोर, तिमीले अझै सक्छौ, यो सक्यो भने अब अर्को पनि है त, यो पनि सक्छ भनेर यसरी लगातार पुनर्बल। सही प्रतिक्रियाको लागि मात्रात्मक पुनर्बल, तिमीलाई मात्रात्मक भनेको परिमाणको कुरा भयो। अनि सिकाइको प्रकार हेरेर सङ्ख्यात्मक रूपमा पुनर्बल, होइन, एउटा दुईवटा तिनवटा सङ्ख्यात्मक रूपमा, मात्रा भनेको घटी बढी। यसरी चाहिँ यो कक्षा कोठामा चाहिँ हामी तत्काल पुनर्बल गर्न सक्छौँ, लगातार पुनर्बल गर्न सक्छौँ, मात्रात्मक पुनर्बल गर्न सक्छौँ र सङ्ख्यात्मक पुनर्बल गर्न सक्छौँ। यसरी हामीले युनिट 3 को सबै कोर्स सकाएका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? यो भिडियोमा केही सल्लाह सुझाव भए कमेन्टमा लेख्नुहोला र यसको लागि चाहिँ तपाईँहरूले केही छुट्टै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने मेरो इमेलमा पनि पठाउन सक्नुहुन्छ, sckhanal.2025@gmail.com पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँहरूलाई सफलताको लागि यो काम गरिरहेका छौँ। म माध्यमिक तह प्रथम श्रेणीको शिक्षक, मैले चाहिँ शिक्षा सेवा आयोगमा तृतीय श्रेणी हुँदा पनि मैले 1 नम्बरमा नाम निकालेको थिएँ। अनि बढुवा पनि मैले 25% आन्तरिकबाट एक नम्बरै निकालेको सेकेन्ड क्लास हुँदा र फर्स्ट क्लास हुँदा त एकै सिट थियो, लिखितबाटै निकालेको। त्यस कारण मसँग भएको आइडियाहरू तपाईँहरूलाई म सेयर गर्ने नै छु र तपाईँहरूले मुख्य कुरा चाहिँ ध्यान दिएर पढ्ने र अन्य बुकहरू अन्य कुराहरू पनि हेर्नुहोस्, सकेसम्म धेरै आफैले पनि नोट बनाएर पढ्नुहोस्, यी कुराहरू रिपोर्ट गर्नुहोस्। त्यसो गर्नुभयो भने अवश्य पनि सक्सेस हुन्छ। तपाईँहरूको सफलता नै हाम्रो सन्तुष्टि हो। अब म केही नमुना प्रश्नहरू पनि गर्दैछु र हाम्रो यो भिडियो, यो च्यानललाई, यो भिडियोलाई सब्सक्राइब गर्नुहोला, यसलाई सकेसम्म धेरै साथीहरूको माझमा पुर्याउनु होला। अब केही नमुना प्रश्नहरू। उत्प्रेरणाको यो 2.3 2.4 को अहिले पढेको उत्प्रेरणाको सम्बन्धमा तलको मध्ये कुन चाहिँ भनाइ गलत छ है त? कुन चाहिँ गलत छ? उत्प्रेरणा सकारात्मक र नकारात्मक दुवै हुन्छ कमा। खमा उत्प्रेरणाले सिकाइका प्रक्रियामा अस्थायी प्रभाव पार्छ। अनि त्यस्तै गरेर उत्प्रेरणा विषयवस्तुप्रति ध्यान केन्द्रित गर्छ, उत्प्रेरणा शारीरिक प्रक्रिया हो। यहाँ चाहिँ अलिकति क्वेसन एउटा मिलाउनु पर्ने भयो। फेरि सुन्नुहोस् त, क उत्प्रेरणा सकारात्मक र नकारात्मक दुवै हुन्छ, उत्प्रेरणाले सिकाइको प्रक्रियामा अस्थायी प्रभाव पार्छ, तत्काललाई प्रभाव पार्छ भनेको अस्थायी प्रभाव पार्छ, तत्कालै प्रभाव पार्छ जुन पछि बिर्सिन पनि सक्छ। उत्प्रेरणाले विषयवस्तुप्रति ध्यान केन्द्रित गर्छ, उत्प्रेरणा शारीरिक प्रक्रिया हो। यो मध्ये कुन चाहिँ गलत होला? यो घ नम्बरको सोचिसक्नु होला। उत्प्रेरणा शारीरिक प्रक्रिया होइन, यो मानसिक प्रक्रिया हो, मनोवैज्ञानिक प्रक्रिया हो। यो अरू चाहिँ सबै ठिक छ। यो उत्प्रेरणाले सिकाइ प्रक्रियामा अस्थायी प्रभाव पार्छ भनेको पनि ठिक, अस्थायी पनि पार्छ, स्थायी पनि पार्छ, त्यसैले यसलाई केही भएन। यो घ नम्बर चाहिँ रङ भयो। त्यसैले यो प्रश्नको सही उत्तर चाहिँ घ भयो, किनभने कुन चाहिँ रङ हो भनेर सोधेको छ। 2, पुनर्बलको सम्बन्धमा तलको कुन भनाइ गलत छ? यो पनि गलत चाहिँ खोज्नु पर्यो हामीले। तिनवटा सही छ, एउटा गलत छ। क पुनर्वल सकारात्मक मात्र हुन्छ। अनि पुनर्वल चाहिँ हामीले सकेसम्म पुनर्वल चाहिँ सकारात्मक नै दिनुपर्छ, यसलाई सकारात्मक मात्रै मान्छ हुन्छ भनेर बुझ्नुहोस्। पुनर्वल सिकाइको प्रक्रियामा स्थायी प्रभाव पार्छ अनि पुनर्बलले सिकाइको लागि प्रतिक्रियाको सम्भावना बढाउँछ। पुनर्बलको प्रयोग सिकाइमा पृष्ठपोषण दिन गरिँदैन। सोच्नुभयो होला। घ नम्बर, पुनर्वल को प्रयोग सिकाइ प्रक्रियामा पृष्ठपोषण दिन गरिँदैन भन्ने चाहिँ गल्ती हो, गरिन्छ हुनुपर्थ्यो। त्यसैले यो प्रश्नले गलत नै सोधेको हुनाले सही उत्तर चाहिँ घ भयो। क को पनि घ भयो, एकको पनि घ सही उत्तर भयो, दुईको पनि घ सही उत्तर भयो। यहाँ हामीले बुझ्नुपर्ने कुरा के आयो भने उत्प्रेरणा सकारात्मक र नकारात्मक दुवै हुन्छ, पुनर्वल चाहिँ के मात्रै हुन्छ, सकारात्मक मात्रै हुन्छ भनेर बुझ्नु पर्यो। उत्प्रेरणाले सिकाइ प्रक्रियामा अस्थायी प्रभाव पार्छ भने पुनर्बलले स्थायी प्रभाव पार्छ। अनि त्यस्तै गरेर उत्प्रेरणाले विषयवस्तुप्रति ध्यान केन्द्रित गर्छ, पुनर्बलले चाहिँ सिकाइको लागि प्रतिक्रियाको सम्भावना बढाउँछ। यो तिनवटा कुरा हामीले जानिराख्नुपर्ने कुरा हो र घ नम्बरका चाहिँ गलत गलत कुराहरू हुन्। त्यसैले यो एकको र दुईको सही उत्तर चाहिँ घ भयो दुइटैको। 3, मनोवैज्ञानिक हलको अनुसार पुनर्बलको प्रकार कुन चाहिँ हो? क प्राथमिक र सहायक, ख सकारात्मक र नकारात्मक, ग परिस्थितिपरक र अनुकरणीय, ग उद्दीपक र उत्तेजना। सोच्नुहोस् त, तिनको चाहिँ कुन चाहिँ होला? तिनको क नै होला होइन। मनोवैज्ञानिक हलको अनुसार चाहिँ हामीले कुन भनेको थियौँ? प्राथमिक र सहायक चाहिँ क नै भनेको थियौँ होइन। हलका अनुसार दुई प्रकार, प्राथमिक र सहायक। त्यसैले यो चाहिँ क को सही उत्तर भयो, प्राथमिक र सहायक। चारमा चाहिँ मस्लोको पुनर्बल श्रृङ्खलामा जम्मा कति प्रकारका आवश्यकता रहेका छन्? मुख्य दुई प्रकारका, अनि त्यसपछि त्यसलाई पार्ट गर्दा पाँच प्रकारको। अब यहाँ कसरी दिएको छ हेर्नु होला है त, 3 4 5 6, यहाँ दुई दिएको छैन, त्यस्तो मिस्टेक, दुई दियो भने पाँच दिँदैन, त्यसरी हामीले बुझ्नुपर्छ। यहाँ 3 4 5 6 दिएको हुनाले 5 चाहिँ सही उत्तर भयो, चारको चाहिँ ग भयो। पाँचमा चाहिँ व्यक्तिलाई सिक्न प्रेरित गर्ने तत्त्वलाई के भनिन्छ? सिक्न प्रेरित गर्ने तत्त्व, क पुनर्वल, ख उत्प्रेरणा, ग सम्बलन, घ पृष्ठ पोषण। पाँचको सही उत्तर सोच्नुहोस्। पाँचको सही उत्तर हो ख, सिक्न प्रेरित गर्ने उत्प्रेरणा। सिकाइको क्रममा तत्परता बढाउने पुनर्वल, सिकाइपछि उसलाई अझै गर्नको लागि दिइने चाहिँ सम्बलन, अनि सिकाइमा भएका कमजोरीहरू सुधार्न गरिने चाहिँ पृष्ठपोषण। यसरी हामीले बुझ्नुपर्छ। यसको सही उत्तर चाहिँ ख भयो। 6, प्रतिक्रियाको दरमा डट डट ल्याउने उद्दीपक नै पुनर्वल हो। प्रतिक्रियाको दरमा सुस्ती ल्याउने हो कि तीव्रता ल्याउने हो कि व्यापकता ल्याउने हो कि नियमितता ल्याउने हो? 6 नम्बरको सही उत्तर सोच्नुहोस् त। ख हो, तीव्रता ल्याउने। 7, कुनै पनि प्राणीको आदत वा बानी बलियो पार्न थप सहयोग पुर्याउने तत्त्व कुन हो? पुनर्बल, उत्प्रेरणा, सम्बलन, पृष्ठपोषण। यसको चाहिँ सही उत्तर हो थप बलियो पार्न, बानी बलियो पार्न थप सहयोग पुर्याउने भन्ने बित्तिकै यो चाहिँ के हो त? यसको सही उत्तर चाहिँ के हो त भन्दा 7को चाहिँ क, पुनर्बल। पुनर्बल चाहिँ सही उत्तर हो। ओके, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीले युनिट 3 सकाइसकेका छौँ। युनिट 3मा हामीले दुईवटा भिडियो बनाएका छौँ। योबाट तपाईँहरूलाई पक्कै पनि लाभ पुग्ने छ होला। आगामी दिनमा फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ। हामीले जेनरली अहिले भिडियोहरू गरिरहेका छौँ तपाईँहरूको लागि। तपाईँहरूको सल्लाह सुझाव हामी अवश्य पनि चाहन्छौँ। धन्यवाद। सफलताको लागि शुभकामना।